Ya, I am Anna. Yoyo Kiku.
Good छोरा।
Good.
Hi everyone, नमस्ते। सन्चै हुनुहुन्छ? जाडोको महिना सुरु भइसक्यो नि त, त्यही भएर मैले चाहिँ छोरीको लागि यस्तो काने टोपी बनाउन लागेको छु। जसको लागि मैले यस्तो कटन मिक्स भएको धागो लिएको छु। यो चाहिँ दाइसोबाटै लिएको हो। तपाईहरू पनि यसरी नै काने टोपी बुनेर आफ्नो बच्चालाई न्यानो राख्नुहोस्, जाडोबाट जोगाउनुहोस् र मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट पनि गरिदिनुहोस्। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर घन्टी बजाउन चाहिँ नबिर्सिनु होला है त। अब लागौँ भिडियोतर्फ। म यहाँनिर 8वटा घर लगाउँदैछु। यो चाहिँ कानको फिता बुन्नको लागि हो। कानको फिताबाट सुरु हुन्छ यो मेरो टोपी। तपाईहरुले जुन तरिकाले घर लगाए पनि हुन्छ, मैले चाहिँ यो तरिकाले घर लगाउने गर्छु। घर लगाइसकेपछि सुरुको घर बुन्ने, अरू बेला थुते पनि यो पहिलो लाइनमा चाहिँ बुन्छु मैले। अनि सबै घरलाई बाँकी रहेको सबै सातैवटा घरलाई उल्टै बुनेर सक्ने। 4, अब अर्को यो 5, 6, 7 र 8 घर, सबै घर उल्टै उल्टो बुनेर सक्यो सुल्टोपट्टिबाट। अब यतापट्टि पनि फेरि सबै घर उल्टै उल्टो, 3, 4, 5, 6, 7, 8, यो अन्तिमकोलाई यसरी थुतेर राख्छु। र यसरी नै अगाडिपट्टिबाट र पछाडिपट्टि दुवैतर्फबाट उल्टै उल्टो बुनेर माथि कान छोप्ने नेरसम्म पुर्याउने। हेर्दा हेर्दै मैले यसरी तुना चाहिँ बुनेर सकेँ। यसरी 40वटा धार हुने गरिकन मैले यसलाई अगाडिपट्टि र पछाडिपट्टि दुवैपट्टिबाट उल्टै उल्टो बुनेर सकेको छु। अब यहाँदेखि चाहिँ घर बढाएर कान छोप्ने बनाउने। यसरी चारवटा घर उल्टै उल्टो बुनेर सक्ने। 3, 4, चारवटा घर बनाइसकेपछि अब यहाँनिर जाली बनाउँदै घर बढाउने। यसरी धागो चढाएर अनि फेरि बाँकी चारवटा घरलाई उल्टै बुनेर सकिदिने। यो सुल्टोपट्टिको लाइन हो। घर बढाउँदा जहिले पनि सुल्टोपट्टिबाट बढाउने र अब उल्टोपट्टिबाट सबै घर उल्टै उल्टो बुनेर सक्ने। 2, 3, 4, 7, 8, 9। अब सुल्टोपट्टिबाट घर बढाउने पालो आयो। जहिले पनि सुल्टोपट्टिबाट घर बढाउँदाखेरि छेउछेउको चार चारवटा घर चाहिँ उल्टो बुन्नुपर्छ र बिचमा बढेको घरलाई चाहिँ जहिले पनि सुल्टो बुनिदिने र चारवटा घर बुनिसकेपछि घर बढाउने। यसरी धागो उता लगेर अनि धागो फेरि यार्न ओभर गरिदिने र एक घर अघिको सुल्टो बुन्ने र अन्तिमको चारवटा बुन्नलाई धागो अगाडि ल्याउने, तर त्योभन्दा पहिले यसरी धागो चढाएर घर बढाउने अनि बाँकी रहेको चारवटा घरलाई उल्टै उल्टो बुनेर सकिदिने। यसो गरेपछि बिचमा 3 घर बढिसक्यो। अब यता उल्टोपट्टिबाट जहिले पनि उल्टै बुनेर सकिदिने। अब फेरि तेस्रोचोटि घर बढाउँदैछौँ यतापट्टि सुल्टोपट्टिबाट। यसरी पहिलो घर बुनेपछि अनि 3वटा घर, जम्मा चारवटा घर उल्टो बुनेर सक्ने छेउमा। अनि त्यसपछि अब बिचको भागलाई सुल्टो बुन्नुपर्ने हुन्छ अनि यहाँनिर त्योभन्दा पहिले यार्न ओभर गरेर घर बढाउने। यसरी बचेको घर सबै सुल्टो हो। त्यसपछि बाँकी चारवटा घर बुन्नलाई धागो अगाडि ल्याउने, त्योभन्दा पहिले एकचोटि धागो घुमाएर घर बढाउने अनि बाँकी घर सबै उल्टै उल्टो बुनेर सकिदिने।
Bye,
यसरी पछाडिपट्टिबाट त जहिले पनि सबै घर उल्टै उल्टो बुनेर नै सक्ने हो। फेरि यता सुल्टोपट्टिबाट अब घर बढाउने, सुरुमा चारवटा घर बुन्ने उल्टो एउटा भयो, अनि 2, 3 र 4 गरिसकेपछि बाँकी घर सुल्टो बुन्नलाई धागो पछाडि लाने र अनि एकचोटि फेरि धागो काँटामा बटार्ने। यसरी घर बढ्छ र जाली पनि बन्छ। बाँकी घर बिचको सबै सुल्टै सुल्टो बुनेर सकिदिने। यसरी नै यो जालीसम्मै। फेरि अन्तिमको चारवटा बुन्नलाई अगाडि ल्याउने धागो अनि फेरि एकचोटि धागो बटार्ने। यसो गर्दा यहाँ पनि जाली बन्छ र घर पनि एउटा बढ्छ। यसरी नै माथिसम्मै हामी घर बढाउँदै लानुपर्छ। छेउछेउको चारवटा बुनेपछि सुल्टोपट्टिबाट जहिले पनि एकचोटि धागो बेरेर अनि घर बढाउने, पछाडिपट्टिबाट भने सबै घर उल्टै उल्टो बुनेर सकिदिने। यसरी नै कान छोप्नलाई पुग्ने गरिकन घर बढाउँदै लैजानुपर्छ है। यो किसिमको देखिन्छ सुल्टोपट्टिबाट छेउछेउमा जाली र बिचमा सबै घर सुल्टो, छेउछेउमा चाहिँ अनि चारवटा घर उल्टो। यसरी मैले कान छोप्न पुग्ने गरिकन घर बढाउँदै बढाउँदै लगेर यति बुनिसकेको छु। बुन्ने प्रोसेस दुवैको एउटै हो, दुवैतर्फ एकै खालको, दाहिने र देब्रे यसमा हुँदैन। अब यो दुवैलाई एउटै काँटामा राखेर बोर्डर बुन्नुभन्दा पहिले यहाँनिर 8वटा घर अनि बिचमा 20वटा घर र अन्तिममा फेरि 8वटा घर थप्नुपर्छ। त्यसको लागि दुईटा घरको बिचमा काँटा छिराएर अनि फेरि बुन्ने जस्तै सिधा बुन्ने जस्तै गरिकन बुन्ने र घर निकाल्ने। अनि त्यो निस्किएको नयाँ घरलाई फेरि देब्रे काँटामा यसरी चढाउने। यसो गर्दा एउटा घर बढ्छ। यी तरिकाले मैले 8वटा घर थपिसकेँ यसरी। अब यो बढाएको सबै घर र बिचको हामीले कान छोप्न बनाएको घर सबैलाई सुल्टै सुल्टो बुनेर सकिदिने र अर्को कान छोप्ने नेर पुगेपछि त्यसमा चाहिँ फेरि 20वटा घर थप्नुपर्छ। घर बढाइसकेपछि यस्तो देखिएको छ। यो घर बढाएको भाग देब्रेपट्टिको कानको भाग हो। अब दाहिनेपट्टिको कानको भागमा फेरि 20वटा घर बढाउने, दुईवटा घरको बिचमा यो काँटा छिराउने र बुनेर नयाँ घर निकाल्ने। यसरी सुल्टो घर बुन्दै नयाँ घर निकाल्ने र देब्रे काँटामा छिराउने। यसरी नै 20वटा घर बढाउने। यो चाहिँ हाम्रो अगाडिपट्टि पर्छ, निधारनिरको भाग हो। अब यो सबैलाई फेरि सुल्टै सुल्टो बुनेर सक्ने। अनि अन्तिममा पुगेपछि फेरि अन्तिमको छेउमा 8वटा घर बढाउनुपर्छ, जुन चाहिँ पछाडि पर्छ हाम्रो घिच्चुकनेर। यसरी नै सबै घर बुनेर सक्ने सुल्टो। अनि यहाँ अन्तिममा पनि मैले 8वटा घर थपिसकेको छु। अब यो उल्टोपट्टिको भागबाट बोर्डरको डिजाइन सुरु गर्छु। दुई घर सुल्टो र दुई घर उल्टो, फेरि दुई घर सुल्टो दुई घर उल्टो गर्दै यो बोर्डर बुन्ने। अगाडिपट्टिबाट पनि दुई घर उल्टो दुई घर सुल्टो, पछाडिबाट पनि दुई घर उल्टो दुई घर सुल्टो। यसरी अब दुई घर सुल्टो, दुई घर उल्टो, 1 2, फेरि दुई घर सुल्टो। यसरी नै अन्तिमसम्म दुई घर सुल्टो र दुई घर उल्टो गरेर सकिदिने। अब फेरि यता सुल्टोपट्टिबाट जस्तो देखिएको छ घर त्यस्तै बुन्ने। यसमा यसरी सुरुको दुई घर उल्टो अनि फेरि देखिएको दुईटा घर सुल्टो छ, यसलाई सुल्टो नै बुन्ने दुई घर है, 1 2, फेरि दुई घर उल्टो देखियो, उल्टो नै बुनिदिने। अनि बाँकी दुई घर फेरि दुईटा घर सुल्टो। यसरी नै सबै घरलाई दुई घर उल्टो दुई घर सुल्टो गर्दै अन्तिमसम्म बुनेर सकिदिने। मैले यति बुनिसकेँ। मेरो लम्बाइ बोर्डरको लम्बाइ यति राखेको छु। यहाँसम्म सबै घर दुई घर उल्टो र दुई घर सुल्टो गरेर पुर्याएको छु। अब यहाँदेखि टोपीको प्याटर्न सुरु गर्ने। मेरो टोपीको प्याटर्न चाहिँ बबल्स प्याटर्न छ। यो सुल्टोपट्टि हो टोपीको। सुल्टोपट्टिबाट अब सुरु गरौँ। यो रो 1 सबै घर सुल्टै सुल्टो बुनेर सक्ने, सजिलो छ बुन्नलाई। अन्तिमसम्मै सुल्टै सुल्टो बुनेर सक्ने र उल्टोपट्टिबाट सबै घर उल्टै उल्टो बुनेर सकाउने हो। छैटौँ रोसम्म यसरी नै अगाडिपट्टिबाट सुल्टो र पछाडिपट्टिबाट उल्टो बुन्नुपर्छ। अब यो दोस्रो लाइन रो 2 रङ साइड हो। उल्टोपट्टिबाट सबै घर उल्टै उल्टो बुनेर सक्ने अन्तिमसम्मै। सुल्टोपट्टिबाट रो 3 मा फेरि सबै घर सुल्टै सुल्टो बुनेर सक्ने अन्तिमसम्मै। हामीले यो छैटौँ रोसम्मै यसरी सुल्टोपट्टिबाट सुल्टो र उल्टोपट्टिबाट उल्टो बुन्छौँ। अब रो 4 रङ साइड उल्टोपट्टि सबै घर फेरि उल्टै उल्टो बुनेर सक्ने। यो रो 5, रो 5 मा सबै घर फेरि सुल्टो बुन्ने। रो 6 उल्टोपट्टि सबै घर फेरि उल्टै उल्टो बुनेर सक्ने। छैटौँ रोसम्म अगाडिपट्टिबाट सुल्टो र पछाडिपट्टिबाट उल्टो बुनेर यति सक्यो। अब यो सातौँ रोमा हाम्रो प्याटर्न सुरु गर्नुपर्छ। पहिलो घर थुत्ने अथवा यसरी लिइसकेपछि बाँकी 3 घर लिने। अब 1 घर, 2 घर र 3 घर सुल्टो बुन्ने। अब यो चौथो घरलाई चाहिँ यसरी काँटाबाट उक्काइदिने र 4 स्टेपसम्म 1 2 3 4 स्टेपसम्म यो घर फुस्काइदिने। अनि त्यो घरलाई दाहिने काँटामा लिएर अगाडिको फुस्काएको धागो समेतलाई गरेर लिएर त्यसलाई पछाडिपट्टिबाट सुल्टो बुनिदिने यसरी। अनि अलि धागो कस्ने अरूभन्दा। अनि फेरि 3वटा घर सुल्टो लिने, 3 यसरी 3टा। फेरि चौथो घरलाई काँटाबाट फुस्काइदिने, 4 स्टेपसम्म फुस्काउने, 2 3 4। अनि फेरि त्यही घरमा काँटा उनेर अरू सबै धागोलाई समेत लिएर अनि यसरी सुल्टो बुनिदिने। फेरि यसलाई अलिक टाइट कस्ने, फेरि 3वटा घर बुन्ने, चौथो घर फुस्काउने, 3वटा घर बुन्ने, चौथो घर फुस्काउने गर्दै यो लाइन पुरा गर्नुपर्छ। यो सातौँ रो हो। यसरी नै यो सातौँ रो सुल्टोपट्टिबाट सबै घर बुनेर पुरा गर्नुपर्छ। अब अन्तिममा आइपुग्दा 3वटा घर बुनेपछि फेरि चौथो घर फुस्काउनु पर्नेमा यहाँनिर फुस्काएपछि पछाडि अन्तिमको एउटा मात्रै घर रहने हुनाले यहाँ एउटा घर बढाउनु पर्ने भयो। त्यही भएर मैले एउटै घरमा दुईचोटि सुल्टो बुनेर एउटा घर बढाउँदैछु र अर्कोचोटिबाट यहाँनिर अब अन्तिममा एक घर फुस्काउन मिल्छ यसरी। अब यो आठौँ रो उल्टोपट्टि रङ साइडमा सबै घर उल्टो बुनेर सक्ने। अब यो नौौँ रो सबै घर सुल्टो बुनेर सक्नुपर्छ। यसमा कति पनि डिजाइन निकाल्नु पर्दैन। यसरी पहिलो घर थुतिसकेपछि सबै घरलाई सुल्टै सुल्टो बुनेर सक्ने। अब यता दसौँ रोमा आइपुग्यौँ हामी उल्टोपट्टि। उल्टोपट्टि सबै घर उल्टै उल्टो बुनेर सक्ने। अघिको नौौँ रोदेखि अब सुल्टोपट्टि सुल्टै सुल्टो र उल्टोपट्टि उल्टै उल्टो गरेर चौधौँ रोसम्म यसरी नै बुनेर सक्नुपर्छ।
अब यो 11औं रो सुल्टोपट्टि सबै घर सुल्टै सुल्टो बुनेर सक्ने। अबको 12औं रोमा सबै घर उल्टै उल्टो बुनेर सक्ने, यो उल्टोपट्टि हो। अब यो 13औं रोमा सुल्टोपट्टि फेरि सबै घर सुल्टै सुल्टो बुनेर सक्ने। अब आयो 14th रो। 14th रोमा रङ साइड सबै घरलाई उल्टो बुनिदिने। अब हामी आइपुग्यौँ 15th रोमा। यहाँबाट चाहिँ फेरि अब हामी डिजाइन सुरु गर्छौँ। पहिलो घर थुतिसकेपछि एक घर लिइसकेपछि अर्को एक घर बुन्ने सुल्टो र त्यसपछि आउँदो दोस्रो घरलाई काँटाबाट फुस्काउने र फेरि 4 स्टेप तलसम्म यसरी उधार्दै जानुपर्छ र अनि फेरि त्यही घरलाई दाहिने काँटामा लिएर बाँकी उधारेको चारैवटा घर अथवा 4 स्टेप धागोलाई पनि लिएर यसरी सुल्टो बुनिदिनुपर्छ। अनि धागो अलिक कस्ने अनि फेरि 3 घर सुल्टो बुनिदिने र चौथो घरलाई फेरि 4 स्टेपसम्म फुस्काउने। 1 2 3 4। फेरि यही घरलाई यसरी लिने अनि फेरि चारैवटा अघि फुस्काएको धागोहरूलाई समेत लिने र अनि सुल्टो बुनिदिने। फेरि अलि धागो कस्ने, यो घर अलिक टाइट बुन्नुपर्छ। फेरि यसरी नै 3 घर सुल्टो बुन्ने र चौथो घरलाई 4 स्टेप तलसम्म फुस्काउने। यही तरिकाले नै यो रो सबै बुनेर पुरा गर्नुपर्छ। हामी अब रो 16 मा आइपुगिसक्यौँ। यसरी 16औं रोसम्म बुनिसक्दा हाम्रो यो बबल्स प्याटर्न पुरा हुन्छ। योभन्दा अझै माथि बुन्नको लागि चाहिँ रो 1 देखि 2 3 4 5 गर्दै रो 16 सम्म पुर्याउने, फेरि रो 1 देखि रो 16 1 to 16 1 to 16 गर्दै माथि बढाउँदै लानुपर्छ। यसरी नै मैले यो टोपीको अन्तिम प्याटर्न बुन्दैछु। अन्तिम प्याटर्नको पनि अन्तिम बुट्टामा यहाँनिर छु। यो चौथो घरलाई फुस्काएर यसरी लिइसकेँ र अन्तिमको दुईवटा बुनेपछि यो अन्तिम प्याटर्न सबै पुरा हुन्छ। यो टोपीको लम्बाइ मैले यतिसम्म बुनेको छु। यतिमै मैले अब प्याटर्न बन्द गर्ने, पछाडिबाट अब उल्टो बुनेर सक्दैछु। यसपछि अगाडिबाट सुल्टो एक लाइन र पछाडिबाट उल्टो एक लाइन बुन्छु र त्यसपछि चाहिँ यो टोपीको घर घटाउनेतिर लाग्छु। अब घर घटाउने पालोको यो सुल्टोपट्टि फर्स्ट रोमा पहिलो घर यसरी जसरी लिए पनि भयो। त्यसपछि 6वटा घर सिधा बुन्ने, 2 3 अर्को 4 5 र 6वटा घर लिइसकेपछि अब घर घटाउने 6वटा, दुईवटा घरलाई अगाडिपट्टिबाट सुल्टो बुनिदिने। यसरी एक घर भयो, दुईवटा घरलाई एउटा घर र फेरि अब बाँकी एउटा घरलाई थुतेर पछाडि काँटामा यसरी पल्टाएर राखेपछि पछाडिपट्टिबाट फेरि सुल्टो बुनेर दुई घरको एउटा घर बनाउने। अनि अब 12वटा घर सरासरी सुल्टो बुन्ने, 4 5 6 7 8 9 10 11 यो 12। 12वटा बुनिसकेपछि बुनेपछि फेरि अगाडिपट्टिबाट दुईटा घरलाई एउटै घर बनाउने अनि फेरि अर्को घरलाई यसरी थुतेर पछाडि काँटामा राख्ने अनि पछाडिपट्टिबाट दुवै घरलाई लिएर एउटै घर बनाउने, यसरी घर घटाउनुपर्छ।
बाबु उता जानु।
फेरि 12वटा घर बुन्ने, 3 4 5 6 7 8 9 10 11 12 घर भएपछि फेरि दुईवटा घरलाई अगाडिपट्टिबाट एउटै घर बनाउने र अर्को दुईवटालाई पनि यसरी पहिलो घर थुतेर पछाडि काँटामा राख्ने अनि पछाडिपट्टिबाट सुल्टो बुनेर एउटै घर बनाउने। यही तरिकाले अन्तिमसम्म घर घटाउँदै जानुपर्छ। र अन्तिमको दुईवटा घर यसरी घटाइसकेपछि बाँकी हाम्रो 7वटा घर बाँकी रहन्छ, अन्तिमको एउटा बाहेक। यो 1 2 3 4 5 6 र 7वटा, अनि यो अन्तिमको किनाराको एउटालाई पनि यसरी बुनिदिने। अब उल्टोपट्टिबाट सबै घर उल्टै उल्टो बुनेर सकाउने। अब राइट साइड घर घटाउने पालोको तेस्रो रोमा पहिलो घर लिइसकेपछि 5वटा घर, 1 2 3 4 र 5वटा यो घर, 5वटा गरेपछि अब घर घटाउने, अगाडिबाट दुईटा घरलाई एउटै घर बनाउने सुल्टो बुनेर र त्यसपछि फेरि एक घर थुतेर उल्टाएर पछाडिको काँटामा राखेपछि पछाडिपट्टिबाट सुल्टो बुन्दै दुई घरलाई एउटै घर बनाउने अनि 10वटा घर सुल्टो बुन्ने, 2 3 4 5 6 7 8 9 र 10 वटा घर भएपछि दुईटा घरलाई एउटै घर बनाउने, फेरि दुईटा घरलाई एउटै घर बनाउने अगाडिपट्टिबाट र पछाडिपट्टिबाट यसरी।
Candy, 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 candy,
फेरि 10वटा घर सुल्टो बुन्ने, 2 3 4 5 6 7 8 9 र यो 10। अनि फेरि दुईटा घर घटाउने, दुईटा घरलाई एउटा घर बनाउने, फेरि पछाडिपट्टिबाट दुईटा घरलाई एउटै घर बनाउने। यही तरिकाले नै 10वटा घर बुन्ने, दुईटा घर घटाउने, 10वटा घर बुन्ने, दुईटा घर घटाउने गरेर अन्तिमसम्मै पुग्नुपर्ने हुन्छ। र अन्तिमको घर यसरी घटाइसकेपछि हाम्रो अब यहाँ अन्तिमको एउटा बाहेक 6वटा घर बाँकी रहन्छ, जम्मा 7वटा। 1 2 3 4 5 र 6, अनि अन्तिमको एउटा किनाराकोलाई पनि यसरी बुनिदिने। रङ साइडमा सबै घर उल्टै उल्टो बुनेर सक्ने। अब रो 5 मा सुल्टोपट्टि फेरि पनि हामी घर घटाउँछौँ। सुल्टोपट्टिबाट जहिले पनि घर घटाउने। योचोटि पहिलो एउटा घर थुतिसकेपछि बाँकी 4वटा घर बुन्छौँ। जहिले पनि छेउछेउमा एउटा घर घट्दै जान्छ प्रत्येकचोटि सुल्टो लाइनमा, र बिचमा हामीले बुन्दै गरेको घर घटाउनुभन्दा अगाडि बुन्ने घर दुईटा दुईटा घट्छ। यसरी घर घटाउँदै लगेर मैले यहाँसम्म पुर्याइसकेँ। यस्तो किसिमको देखिन आएको छ। यसरी बिचमा घर घटाएको बेग्लै डिजाइन देखिन्छ। अब यो अन्तिमचोटिको घर घटाइ हुँदैछ। सुरुको एक घर यसरी लिइसकेपछि बिचमा बुन्ने घर छैन, सिधै एउटा घर यसरी घटाइदिने, दुईटा घरलाई एउटै घर बनाउने, फेरि पछाडिबाट अर्को घर पनि सुल्टो बुनेर घटाउने, फेरि बिचमा बुन्नलाई छैन, फेरि घर घटाउने, दुईटा घरलाई एउटै घर बनाउने, फेरि पछाडिपट्टिबाट पनि दुईटा घरलाई एउटै घर बनाउने। यसरी नै अन्तिमसम्म घर घटाउँदै लानुपर्छ। अब उल्टोपट्टिबाट यो अन्तिम बुनाई सबै घर उल्टो बुनेर सकिदिने यसरी नै। अब मसँग यति घर रहेको छ, 2 4 6 8 10 12 14 16 र एकले 17वटा घर बाँकी रहेको छ। मैले यसलाई यहीँनिर बन्द गर्दैछु। धागो काटिदिने र सियोमा उनेर अब सबै घर सियोमा लिने। सबै घर लिइसकेपछि यसरी कसेर लिने। यो अन्तिमको सबै घरलाई धागोमा यसरी कस्ने। अलिक बलियो होस् भनेर दुईचोटि सियो सबै घरमा छिराएर दुईचोटि गाँठो पार्ने यहाँनिर यो तरिकाले।
Triangle.
यति गरिसकेपछि यही धागोले अब यो टोपीको छेउ पनि मार्नुपर्छ। टोपीलाई यसरी उल्ट्याउने र उल्टोपट्टिबाट यो छेउछेउको सिक्री जुन देखिएको छ यहाँ दुवैपट्टिको सिक्रीमा सियो छिराउने र धागो कस्ने। यसरी लिँदाखेरि सिक्रीलाई नछोडिकन लिनुपर्ने हुन्छ। दुवैपट्टिको सिक्रीलाई पालै पालो लिएर यसरी धागोले कस्ने। यसरी बिट मार्ने तरिका एकदमै सजिलो छ। सियोले घर चाहिँ छोड्नु हुँदैन, कुनै पनि सिक्रीलाई नछोडिकन दुवैतर्फकोलाई सुई सुई गर्यो भने मेलै मारिकन घर मर्छ। यसरी मैले सबै घर मारेर पनि सकेँ। अब यो धागोको छेउलाई यसरी भित्रतिर लुकाइदिनुपर्छ, नदेखियोस् भनेर।
Num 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 num.
जता घुसारे पनि हुन्छ यसलाई। अब टोपीमा राख्नको लागि सानो फुल बनाउँदैछु। पम्पमको सट्टा म चाहिँ फुल राख्न मन लाग्यो। अनि अब क्रोसेटले 5वटा सिक्री तान्ने। 5वटा सिक्री भइसकेपछि सबैभन्दा सुरुको सिक्रीमा स्लिप not बनाउने यसरी, र यो बिचको प्वालबाट सिङ्गल क्रोसेट 6वटा बनाउँदै लैजाने।
Candy, candy, candy.
एउटा, अर्को, दुई,
Jamu,
अनि 3,
jamu,
4, 5 र अनि यो देखिएको सबैभन्दा पहिलो सिक्रीमा स्लिप not बनाइदिने
nine, nine.
यहाँनिर यसरी। अब दुईवटा सिक्री तान्ने, एउटा, दुईटा, अनि यो सिक्री तानेकै पहिलो सिक्रीमा 5वटा डबल क्रोसेट बनाउने, एउटा, दुईटा,
Candy, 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 candy,
तिनटा, अनि चारवटा र अर्को एउटाले 5वटा।
candy, candy.
यति 5वटा बनाइसकेपछि सबैवटा सिक्रीलाई, सबैवटा डबल क्रोसेटलाई एउटै सिक्रीले बाँधिदिने अनि दुईवटा सिक्री तान्ने यसरी, र तलको अर्को सिक्रीमा यसरी स्लिप not बनाइदिने र यो नै यसरी फुल जस्तो बनेर आउँछ। 1, 2, दुई सिक्री तानेपछि फेरि त्यसैमा 5वटा डबल क्रोचेट यसरी बनाउँदै लैजाने। अलिक टाइट टाइट हुन्छ, यसलाई मजाले तन्काएर गर्नुपर्छ। सबै बराबरी बनाउन सक्यो भने राम्रो हुन्छ। र यो सबैलाई फेरि एउटै सिक्रीले यसरी बाँधिदिने अनि दुईवटा सिक्री तान्ने, फेरि 1 2, अनि तलको फेरि अर्को चाहिँ सिक्रीमा डबल क्रोचेट बनाउने।
Ya, what?
यसरी फुल बनेर आउँछ। यही तरिकाले सबै फुल बनाउँदै लैजाने र अन्तिममा फेरि दुईवटा सिक्री तानेर यसलाई पनि तल्लोको सिक्रीमा सिङ्गल क्रोचेट बनाएर अनि धागो टाइट गरिदिने। यसरी कति राम्रो देखियो त। अनि धागो टाइट गरिसकेपछि यो धागो अलिकति लामो राखेर काटिदिने।
कोही पनि नहल्लाउनु है।
यसरी हेर्नुहोस् त कति छिट्टै कति सजिलै बन्छ यो फुल। अब यही धागोमा सियो छिराएर धागोलाई बिचतिर पुर्याउने अनि टोपीको यो बिट मारेको ठाउँमा सानो प्वाल छ नि, हो त्यहीँबाट क्रुस छिराएर यो फुलको धागोलाई भित्रपट्टि तान्ने। अनि पहिले बाँकी छोडिएको टोपीको धागोसँग यो फुलको धागोलाई एकै ठाउँ टाइट गरेर बाँधिदिने। सजिलो छ। अनि फुल अलि ठुलो भएदेखि माथि टोपी सँगसँगै सिलाउँदा पनि हुन्छ, तर मेरो फुल सानो भएको हुनाले त्यसरी सिलाउनु पर्दैन, यहाँ गाँठो मात्रै पारिदिए पुगिहाल्छ। यसपछि धागो काटिदिने, टोपी तयार भयो। हेर्नुहोस् त यस्तो देखिन्छ, यो किसिमको टोपी तयार भयो। तपाईहरुलाई मेरो यो टोपी बुनाइको भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्नुहोस् है। अनि तपाईहरुको आफ्नो बच्चालाई पनि यस्तै टोपी बुनेर लगाइदिनुहोस्, जाडोबाट बचाउनुहोस्। साथै मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि पहिले नै सब्सक्राइब गरिसक्नु भएको छ भने धेरै धेरै धन्यवाद। आजलाई यति नै, फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.